कठै जोबन यतै पनि ढल्क्यो नि है।
उठो उठो, ढल्केको उठो।
यता ढल्क्यो कि त्यही भएर। ल अर्को पनि है।
ल।
आज किन लगाइनौ फुली मेरो याद आएन र एठुली पानी परेको तिम्रो याद आएर रुख रोप्न आएको।
अरे अरे
शिवु भन्दा झन्डै एक हात अग्लो रुख छ।
छैन, कहाँ हुने, तलबाट नाप्ने हो नि त।
माथिबाटै नाप्ने।
होइन, तलबाट। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोडु भने सपनीमा तिमी बसौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै।
आँखा झिमी झिमी निमा तिमी बस्यो अलग्गै, ढल्क्यो ढलक्कै।
बिरुवा रोपेको कारणले गर्दाखेरि यसमा कार्बोहाइड्रेट अक्सिजनको लागि हामीले लिनको लागि पनि तलमाथि दुईवटा हो, दुईवटा चाहिँ हामीले मिक्स भएर गर्ने हो नि त।
कार्बोहाइड्रेट फाल्छौँ र अक्सिजन लिन्छौँ
यो कार्बोहाइड्रेट अक्सिजन भनेपछि त्यसरी गरिन्छ कि।
मात्र भन्नुभयो होइन?
ल ह्याप्पी बर्थडे भनौँ त ल।
ल है छोरी ल।
Birthday to you, happy birthday to you, happy birthday to you Chandramani sir, happy birthday to you.
ल
ल ताली है ताली।
ल ह्याप्पी बर्थडे।
ल
आज केक नकाटेर वृक्षारोपण गरिरहेछ बडा।
अवश्य पनि।
वृक्षारोपण हेर्नुहोस्।
रोपन रोपेर कसरी वृक्षारोपण हुन्छ होइन? राम्रो कुरा रोप्नु पर्यो। ल भोलि सरकारले गाँजा लिगल गरेछ भने बल्ल रोपौँला।
ए हो,
यसलाई यस्तो खिच्नु पऱ्यो कि सर, होइन?
ओ my God, यस्तो भिडमा, ओहो। ल है त, गौचरण क्षेत्र भयो, झन् राम्रो भयो।
गौचरण क्षेत्र हजुर,
यो त हामीलाई पनि खुसीको कुरा के पनि भयो भने यहाँबाट गाई जसरी तपाईँले संरक्षण गरिरहनु भएको छ यो निरन्तर हुने रहेछ, किनभने पशुपति क्षेत्रकै रहेछ। भोलि आएर इभन पशुपतिले यसलाई फाड्ने सम्भावना देखिएन होइन।
एकदमै छैन।
म आउँदाखेरि रुख
यो त मजाले बास्ना आउँछ नि यो फलेपछि जामुन त
बेला बेला आउने आफ्नो बिरुवा कस्तो भयो भनेर हेर्न।
हान्ने होइन त यो।
मग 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 बास्ना आउँछ नि।
घाँस नै खान्छ कि यसमा?
ओ ल, ओहो, मैले कसरी थाहा पाउनु त मैले यो रोपेँ भनेर?
घाँस चाहिँ खाएको थाहा थिएन त्यो पनि, तर एकदम मगमग बास्ना आउँछ। तपाईँको फले पनि बेचेर पनि सस्टेन हुन्छ नि त उनीहरू।
हेर्न आउने बेला बेला नाम लेखेर जाऊ।
नामै लेखेर जानु पर्छ है। यो कति पुर्नु हुन्न भनेर अनि सिकाउनु भएको थियो।
साँप नै भन्ने कुरा।
लास्टमा मेरै मऱ्यो भने त तनाव छ यार।
ल यहाँ यता कमलले रोपेको देखाउँ न।
ल हेर्नु दाजु, मेरो त राम्रो भयो।
ल यता। ल
सर यसो यता हेर्नु परेको
हस् ल, यो चाहिँ स्पेसल भएर उम्रियोस्।
खुट्टाले थिच्नु अलिअलि अब।
ल ट्याक्क खुट्टाले थिचेपछि त।
अब यो फेरि बिरुवा रोप्ने साथीहरू अलिक जिम्मेवार हो है। यो रोपिसकेपछि महिनाको एकचोटि यहाँ जसरी नै आउनुपर्छ फेरि।
हजुर दादा, दादा मेरो त घरै नजिक पऱ्यो कि
ल अब यो आएर तिमीले चाहिँ समर हेर्नु पर्यो यो।
यहाँ रोपिदिने
हिँडिदिने होइन। अब आउँदाखेरि यसलाई 1 किलो मल।
दादा।
मल त चाहिँदैन, यहीँ छ जति।
दादा यो मल यहीँ हाल्नुहुन्छ उहाँ त गाईको मल।
ल तिमीले रोपे यो बिरुवा सम्झिराख, अर्को वर्ष आउँदा मैले रोपे बिरुवा अलि यत्रो भयो भन्न पाइयो नि त।
दादा अर्को वर्ष त बर्थडे यहीँ मनाइने भयो नि त। ल अब हामी यति बेला वृक्षारोपणमा लाग्दैछौँ। अध्यक्षज्यूको आज जन्मदिन। अब अध्यक्षज्यूले रोपौँ न त केही फल्छ कि भनेर उहाँले कोसिस गर्नुभएको छ। फल्ने बोट नै हाम्रो हातमा छ।
कस्तो पर्छ हजुर?
अब वृक्ष रोपेपछि होइन गोपीजी, अब
यो हातमा के को बोट हो? गाँजाको त होइन नि?
गाँजा लिगल भयो हुन लाग्छ, गाँजा त होइन नि अध्यक्षज्यू।
हुन लाग्छ तर
अब हामी यो जङ्गलमा रुख बिरुवा रोपेर केही उपाय अपनाउँदैछौँ। सर हजुरको हातमा त गाँजा देखिएन नि।
किन हजुर
हजुर, मेरो त्यस्तो शब्द चलन छैन सर।
हजुर होइन, रोप्ने भनेको
वृक्षारोपण भन्ने?
ए बोक्ने
वृक्ष अब त लिगल हुन लाग्यो भन्ने कुरा हो।
वृक्षारोपण भन्ने गाँजा रोपेर कसरी वृक्षारोपण हुन्छ होइन? राम्रो कुरा रोप्नु पर्यो। ल भोलि सरकारले गाँजा लिगल गरेछ भने बल्ल रोपौँला।
ए हो,
यसलाई यस्तो खिच्नु पऱ्यो कि सर, होइन?
ओ my God, यस्तो भिडमा, ओहो।
तल झरेको छ बिरुवा। हजुर,
ल है त, हामी यस्तो ठाउँमा वृक्षारोपण गर्दैछौँ है साथीहरू। ल यसो सोचेको यहाँ वृक्षारोपण गरेर यहाँ फलेको फल चाहिँ कसले खाला?
हामीले खाने हो नि, किन
हामी त कहिले कहिले आउने हो
फेरि अर्को बर्थडेमा हामी खाना आउनेछौँ
फेरि। हो चन्द्रमणिको त प्लेन त यहीँ आउँदो रहेछ।
अरूले खान्छ नि। लिन आयो फुल, अनि फुल फाल्नलाई
ओ हेलिकप्टर हो फुल फाल्न। ओ
फुल फाल्नको लागि त्यो
बर्थडे हो नि त।
आज के हो चन्द्रमा?
व्यवस्था गरिएको छ, हामीले व्यवस्था गरेका छौँ।
हाम्रो अध्यक्षजीको बर्थडेको यहाँ फुल
अब हामीले तल रोप्छौँ, माथिबाट फुल चाहिँ बर्साउने काम हुन्छ।
ओ ल अब यो संस्थाको चाहिँ हजुर अध्यक्ष हुनुहुन्छ। अब आज वृक्षारोपण हाम्रो लोकसञ्चारकर्मीका अध्यक्षको जन्मदिनमा रोप्दैछौँ, राम्रै होला नि होइन?
राम्रो। यहाँ रोपेको बिरुवा 100% हामी यसलाई सर्भाइभ गराउँछौँ र हामीले एउटा स्लोगन नै छ, बिरुवा रोप्ने होइन बिरुवा हुर्काउने।
बिरुवा त धेरै रोपियो तर कति हुर्कियो त्यसको डाटा छैन। हरेक वर्ष करोडौँ बिरुवा रोपिन्छ, हजार पनि हुर्किँदैन। तर यहाँ रोपेका 100% बिरुवा हामीले हुर्काएका छौँ र हुर्काउँछौँ।
तपाईँ यहाँ अरूले पनि रोप्न आउँछन्?
रोप्न आउनुहुन्छ जन्मदिनको दिन र हामीले एउटा क्याम्पेन नै चलाएको छ, वान डे वान प्लान्ट।
हो।
हरेक दिन एउटा बिरुवा हरेक दिन रोपेका छौँ यो ठाउँमा।
ए यहाँ आएकै छैन एक दिन।
एकदमै हरेक दिन हामी गेस्ट बोलाएरै रोप्छौँ।
ओके ल है त, अब कुरो त राम्रो आयो। नानी बाबाको जन्मदिन होइन, ल के भन्नुहुन्छ?
हजुर।
बाबा त वृक्षारोपण गर्न आउनु भएको छ आज।
यो एकदमै लाइक गर्नुपर्ने नै क्याम्पेन हो अनि लाइक अब म पनि गर्न लागिरहेको छु नि त।
ए तपाईँ पनि रोप्ने आज वृक्ष?
यस।
ओके ल। अब अरूभन्दा नि त्यस्तै हो, गोपी यहाँबाट नलड्दै हुन्थ्यो भन्ने मात्रै छ। लास्टमा मै लड्यो। ओहो किनभने गोपीले ल चिप्लो।
तिमी अलि मोटे अलि पेट उ छ होइन, यो फर्सी बल्याङ बल्याङ खाए जस्तो होला, विचार गरेर आऊ बरु। हामी त फुर्लु
ल है साथीहरू, शिवु, ओहो मेरो दादा, ओहो गीतै गाउनु पर्यो शिवु,
नमस्कार। होइन, यहाँ यस्तो भिडबाट कसरी जाने भनेर मात्रै सोचिरहेको छु कि अहिले।
शिवु गीत गाउनु पर्यो।
गीत आउँदैन मलाई होइन, त्यहाँ हेर्नु न यस्तो भिड छ होइन, कसरी जाने भन्ने कुरो।
गाउन न। ल तिमी झर त एकचोटि, तिम्रो शिवु त हाम्रो नम्बर 1।
बाफ्रे लडिन्छ कि
ल जो तिमी हिँड होइन। ल त शिवुको हिँडाइ हेर्न मन लाग्यो बिचरा। क्यामेरा पनि 3 किलोको बोका आहा बिचरालाई। यो गोपीले अन्याय गर्यो, श्रम शोषण गर्यो गोपीले यहाँ। ल तर म भन्दा पनि राम्रो हिँडेँ यार शिवुले। गोपी सर यो त मैले रोप्ने होला यार। ल म होइन, मैले त रोप्नै पर्छ। ल ल शिवुको हाइटभन्दा ठुलो वृक्ष।
हो र?
आज चाहिँ हामी हाम्रो लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमको जन्मदिनको अवसरमा यो वृक्षारोपण गर्न आएका छौँ।
ओहो उतारी ओरारी भनिहाल्छ चौतारी
ल अध्यक्ष रुख बोक्दै हुनुहुन्छ। अब उहाँले रोपेको फल राम्रो फल आइज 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 फल्ने कि मेरो फल्ने भन्ने कुरा हो।
फल्ने कि हाम्रो सचिवज्यूले रोपेको
ऊ जान्छ जस्तो छ यहाँ। लगभग लगभग दिनमा एउटा रोप्ने यो चाहिँ उहाँको नियम रहेछ।
रोप्ने हो।
आज हामी एकदम फरक तरिकाले होइन रोप्दैछौँ।
गाँजा गाँजा पनि रहेछ त हौ यहाँ त।
ओहो साँच्चीकै ल अघिदेखि गाँजाको कुरा, रियलमै गाँजा रहेछ।
खोजिराखी ल गाँजा देखाउँ ल।
आऊ तिमीलाई आऊ गाँजा खाऊ ल, गाँजा खाने खानु।
सानो
यति रमाइलो भाइ हो नि, प्रिय भाइ। तर उमेरले त दाइ होला यार। कस सालको राजा?
होइन नि, भाइ नै हो।
भाइ नै हो। उमेरले दाइ होला जस्तो लाग्छ मलाई त। शिवु भाइ हो, म त अस्तिको हो। ल त अध्यक्षज्यू अब केही होला जस्तो छ यहाँ।
ल आउन, तिमीले आउन, हाम्रो सबै साथीहरू यहाँ आउन, साथीहरू आउन,
ल केही हो, 52 सालको दादा म।
आज रोप्ने उसलाई अलि त्यो ऊ रहन्छ।
ल ल हाम्रा अझै हाम्रा टिम सबैजना आइपुग्नु भयो।
अनि सुन, आज हाम्रो नयाँ बस्ती युवा क्लब पूर्व अध्यक्ष सुरजको पनि जन्मदिन है।
ओहो दादा ल जन्मदिनको धेरै धेरै शुभकामना दादा।
मैले यो अलिकति बिरुवा कसरी रोप्ने भन्ने सम्बन्धमा थोरै बताउँछु है।
ल त्यो त चाहिन्छ हामीलाई त, त्यो भएन भने त यो बिरुवाले पुग्दैन।
फलै लाउँदैन, फलै लाउँदैन।
समय कति मिनट हो त्यो मिनट पनि हेरेर नापेर।
ल ल ल
सबैभन्दा पहिला त हाम्रो चन्द्रमणि लोक सञ्चार कर्मी
होइन हजुरहरू त यता
एकछिन एकछिन है,
नेपालका अध्यक्ष चन्द्रमणि गौतम र हाम्रो नयाँ बस्ती युवा क्लबका पूर्व अध्यक्ष र शुभ योजना इन्भेस्टमेन्टका वर्तमान अध्यक्ष सुरज बोहराको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना अर्पण गर्दछौँ। र यो बिरुवा हामीहरूले यहाँ वान डे वान प्लान्ट हरेक दिन एउटा बिरुवा रोप्छौँ।
छोरी
हरेक दिन कसै न कसैले पुस माघको ठन्डीमा पनि बिरुवा रोपिएको छ र
आऊ आऊ आऊ, हुन्छ हुन्छ
शरीरलाई त।
पानीको वर्षात कुनै पनि दिन हामीले बिरुवा रोप्न छाडेका छैनौँ। र यो ठाउँमा 450 प्रजातिका अनेक अलग बिरुवा छन् र यहाँ रोपिएका बिरुवाहरू करिब करिब 99% सस्टेन्स यिनीहरू हुर्किएका छन्। 1% चाहिँ किन हुर्किएनन् भनेदेखि यो गाई बाछा संरक्षण स्थल कहिलेकाहीँ फुत्केर गाई बाछा भाग्यो भनेदेखि त्यसले खाइदिने, नत्र हाम्रो केयरलेसका कारणले होइन।
खाइदिन्छन्।
र यो बिरुवा रोप्दाखेरि दुईवटा कुरामा ध्यान दिनुपर्छ। एउटा कुरा भनेको जहिले पनि बिरुवा रोप्दाखेरि यो हामीले तलै गाडिदिन्छौँ, त्यो गाडेको बिरुवा कहिले पनि आउँदैन। जब यो पुरिन्छ नि, यो काण्ड पुरिन्छ नि, यहाँ बाफिन्छ र यो बाफिसकेपछि यो कुहिन्छ, यो कुहिसकेपछि यहाँबाट फुड सप्लिमेन्टका कुराहरू माथि जान सक्दैनन् र बिरुवा मर्छन्। त्यसकारण जहिले पनि बिरुवा रोप्दाखेरि हजुरहरूले यो नपुरिने गरी, यो अलिक यो माथि देखिने गरी रोप्नुपर्छ र यस्ता बिरुवाहरू करिब करिब 99% सस्टेन्स हुन्छन्। एउटा त्यो कुरामा ध्यान दिनु पऱ्यो भनेदेखि दोस्रो कुरा, बिरुवा रोपिसकेपछि हामी रोप्छौँ र एकदम हल्का बनाउँछौँ, होइन यहाँभित्र हावा नछिरोस् भनेर त्यसको वरिपरि अलिकति कम्प्याक्ट, अलिकति कुल्ची दिनु पर्यो, अलिकति टाइट गरिदिनु पर्यो। टाइट गरेन भने भित्र हावा छिर्छ र त्यो बिरुवाहरू सस्टेन्स हुन सक्दैन। त्यसो गऱ्यौँ भनेदेखि त्यो बिरुवा मर्ने सम्भावना हुँदैन। र यहाँ एउटा एउटा खाडल बनाएका छौँ, हरेक खाडलमा मल हालेका छौँ र हजुरहरूले बिरुवा रोप्दाखेरि एउटा एउटा खाडल रोजेर रोप्नु होला र त्यो दुईवटा कुरामा अलिकति ध्यान दिनुभयो भनेदेखि बिरुवाहरूको बारेमा कुनै चिन्ता रहँदैन। र यो बिरुवा हामीले एउटा नारा लगाएका छौँ, तपाईँ रोप्नुहोस् हामी हुर्काउँछौँ। र एउटा कुरा चाहिँ हामी के अनुरोध गर्छौँ भने मेरो बिरुवा कस्तो छ भनेर हप्तामा, 15 दिनमा, महिनामा एकचोटि कम्तीमा सकिन्छ भने आएर हेर्नुहोस्, सकिन्न भनेदेखि सामाजिक सञ्जाल मार्फत पनि सोध्नुहोस् मेरो बिरुवा कस्तो छ। आफ्नो बच्चालाई विदेश पठाएपछि हामी के भन्छौँ भने कस्तो छ बाबु, के छ भनेर सोधीखोजी गर्छौँ नि। बच्चा जत्तिकै माया गरिदिनुहोस्, यो बिरुवा हुर्किन्छ। र हामीले यहाँ रोपेको 1000 भन्दा ज्यादा बिरुवाहरू हुर्किएको छ।
अहिलेसम्म कति रोपे होला अध्यक्षज्यू? आमामा, यो सबै फलफुलकै हो?
फलफुल हामीले चारवटा किसिमका बिरुवालाई महत्त्व दिएका छौँ। एउटा फलफुल, दोस्रो धार्मिक हिसाबको, तेस्रो चाहिँ हामीहरूले यो गाई बाछालाई खुवाउने ती घाँसहरू,
आज यहाँ चाँप
रुखहरू
घाँस जन्ने ती डाले घाँसहरू, र चौथो चाहिँ जडीबुटीहरू।
यो सबै सार्वजनिक जग्गा होइन?
यो सार्वजनिक अहिले असहाय गाई बाछा संरक्षण अभियानले अकुपाई गरेको छ र यो चाहिँ पशुपति क्षेत्र विकास कोषले मेरो भनेर दाबी गरेको।
पशुपति ए, पशुपति विकास क्षेत्रकै पर्छ।
पशुपतिको पर्छ, उहाँसँग डकुमेन्ट होला नहोला, तर उहाँलाई कसैले समर्पण गरे हो, त्यतिखेरको गाउँ पञ्चायतले उहाँलाई समर्पण गरे।
ए ओके, भनेपछि जे होस् गौचरण क्षेत्र भयो, झन् राम्रो भयो।
गौचरण क्षेत्र, गौचरण क्षेत्र हजुर
यो त हामीलाई पनि खुसीको कुरा के पनि भयो भने यहाँबाट गाई जसरी तपाईँले संरक्षण गरिरहनु भएको छ यो निरन्तर हुने रहेछ, किनभने पशुपति क्षेत्रकै रहेछ। भोलि आएर इभन पशुपतिले यसलाई फाड्ने सम्भावना देखिएन होइन?
एकदमै छैन।
ओके, ल अब बिरुवा
सर अहिले हामीले कुन कुन बिरुवा रोप्दैछौँ हाम्रो
अब रोपौँ।
अहिले रोप्ने बिरुवा दुईजना बर्थडे बोयहरूले चाहिँ चाँपको बिरुवा रोप्दै हुनुहुन्छ र हामीले चाहिँ यो के को
भागमा?
जामुन भन्छ,
जामुन,
जामुनको बिरुवाहरू रोपिरहेछौँ।
यो सबै जामुन हो।
ल हजुरले एउटा रोपेर सिकाएर सुरुवात
यो सबै जामुन।
ल
गर्नु।
पहिला हाम्रो
ल
अध्यक्षज्यूकै
बर्थडे भयो ल।
उहाँले
बाबा मेरो फोन।
यता रोपौँ, ल यसमा रोपौँ।
मिल्ने गरी
ल, अब हामीले ताली पनि यहीँ बजाउँ।
ह्याप्पी बर्थडे टु
अब अरूले केक काट्थे, हामी रुख रोप्छौँ।
हामी चाहिँ अहिले जन्मदिनमा आज मेरोसँगै हाम्रो नयाँ बस्ती युवा क्लबका पूर्व अध्यक्ष आदरणीय दाइ सुरज बोहराको पनि जन्मदिन हामी प्रत्येक वर्ष यसरी नै मनाउँदै आइरहेका छौँ र आज हामी सञ्चारकर्मी नेपालका सम्पूर्ण साथीहरूको माझमा रहेर यो रोप्न पाउँदाखेरि चाहिँ एकदम
उहाँ रोपिसक्नुभयो त?
आज चाहिँ हामी मेरो जन्मदिनको अवसरमा आज हामी यहाँ आइपुगेका छौँ। मेरा सञ्चारकर्मी नेपालका सम्पूर्ण टिम आज यहाँ हुनुहुन्छ। त्यसपछि आज सुरज बोहरा दाईको पनि जन्मदिन हामी सँगै यहाँ मनाउँदैछौँ। एकदम अब मैले
सँगै रोप्दाखेरि फेरि राम्रो नहुर्केला नि, फेरि क्रिटिसाइज होला है भिडियोमा।
यता
तल कमेन्ट त फेरि
सँगै नरोपौँ, फेरि सँगै सबै कुराहरू सँगै होला।
तपाईँले यहाँ रोप्नु, यो सेन्टरमा रोप्नु तपाईँले।
एकै ठाउँ रोपिदिनु न।
लोक सञ्चारकर्मी नेपाल
अध्यक्षज्यू, अध्यक्षज्यू
उता रोपिदिएँ ल, यता
हजुरले यहाँ रोप्नु पर्यो।
तपाईँको लागि यहीँ ठाउँ छ।
मेरो यता पर पर रे, पर ल, पर अलिक ठुलो छ त्यहाँ रोपौँ, त्यसपछि
सेन्टरमा यो याद पनि हुन्छ।
ल है त अध्यक्ष दादा, ल खाल्टो बनिसक्यो।
अर्कोमा ल यसमा रोपौँ। ल आऊ छोरी र म सँगै भएर रोप्ने आऊ।
ए मिल्दैन नि दादा,
एकै ठाउँमा नरोपौँ,
ए होइन, सपोर्टिङ मात्र गराउने उनलाई।
मिल्छ होइन, यहाँ सपोर्ट, यसमा सपोर्ट
छोरी सहित बस्नु। ल ल जाऊ नानु, ल जाऊ।
सपोर्ट गर्नु।
यो हामीले रोप्नुपर्छ, तिमीले रोप्नु हुँदैन।
आऊ ल यहाँनिर रोपौँ है।
त्यो के हुन त?
अहिले यहाँ यति मात्र भन्नुभयो होइन?
ल ल ह्याप्पी बर्थडे भनौँ त। ल birthday to you, happy birthday to you, happy birthday to you Chandramani sir, happy birthday to you.
ल
ल ताली है, ताली।
ल ह्याप्पी बर्थडे।
ल ल
आज केक नकाटेर वृक्षारोपण गरिरहेको तपाईँहरूले,
अवश्य पनि एकदम।
वृक्षारोपण हेर्नुहोस् त।
त्यो राम्रो कुरा।
अब यो वृक्षारोपण यो धरती जोगाउँ भन्ने हिसाबले हो। हामी सबैले कोही कोहीले आफ्नो तरिकाले चाहिँ जन्मदिन मनाउनुहुन्छ। मैले चाहिँ केही वर्षदेखि यो असहाय गाई बाछा संरक्षण स्थल मा आएर चाहिँ जन्मदिन मनाउने गरेको छु। त्यही क्रममा यो वर्ष पनि हामी सञ्चारकर्मी नेपालको टिम सहित हाम्रो उत्तम पुडासैनी दाई, भगवान पुडासैनी, विकास सम्पूर्ण यहाँ आएका छौँ। हाम्रो रामचन्द्र दङ्गाल नयाँ बस्ती युवा क्लबका कोषाध्यक्ष हुनुहुन्छ। सुरज दाईको आज जन्मदिन सँगै हामी सँगै भएको हिसाबले र हाम्रो सञ्चारकर्मी नेपाल उपाध्यक्ष हरिदुलालज्यू, सचिव हाम्रो कमल सरगमज्यू, त्यसपछि हाम्रो प्रचार प्रसार संयोजक केन्द्रीय सदस्य गोपीकृष्ण चापागाईज्यू, हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ शेखर सर, तुलसिंह रणपछाई, त्यसपछि हाम्रो कविराज भाइ पनि आइरहनु भएको अवस्था छ। अन्य धेरै हामी यहाँ छौँ।
सिराज गौतम भाइ हुनुहुन्छ, सबैजना भएर शिव भाइ लगायत सबैजना चाहिँ यहाँ आएर चाहिँ यसरी मनाउँदैछौँ। र अलिकति फरक गरौँ भन्ने कुरा हो, किनभने हामी सधैँ केक काट्छौँ, त्यसमै रमाइलो, त्यो हाम्रो संस्कृति होइन। हाम्रो संस्कृति हामीले बचाउने हो। हामी अझै लोक क्षेत्रमा काम गर्छौँ, सञ्चारको क्षेत्रमा काम गर्नेहरूले यो हिसाबले मनायौँ भनेदेखि अब आज असहाय गाई बाछीलाई हामीले चाहिँ यहाँ कुँडो खुवाउँदैछौँ, कुँडो खुवाएर अथवा हामीले सकेको ल्याएर त्यहाँ दान दिन्छौँ। त्यसपछि यो अरूभन्दा पनि एउटा रुख रोप्न पायौँ। यो रुख हामीलाई चाहिँ जीवन जिउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसैले पनि यसरी नै जन्मदिन मनाउँदा चाहिँ मलाई एकदम खुसी लाग्ने। त्यही भएर आज मैले मेरो जन्मदिन चाहिँ यहाँ।
गौतमजी, जस्तो अब यो हुन त एउटा हातले दिया अर्को हातले दिया थाहा नपाउनु रे भनेर भन्छन् होइन, यो भन्ने कुरा चाहिँ होला नहोला। तपाईँले यहाँ आएर चाहिँ जन्मदिनको अवसरमा यो एउटा बिरुवा मात्रै रोप्नु भयो कि गाईबस्तुलाई आफ्नो तर्फबाट केही गर्दै हुनुहुन्छ?
गाईबस्तुलाई हामीले चाहिँ आज यो पिनाहरू लिएर आएका छौँ, त्यसपछि अर्को हामीले चाहिँ पिठो लिएर आएका छौँ। त्यो पिठो र पिना चाहिँ आज हामी संयुक्त रूपमा त्यहाँ खुवाउँदैछौँ।
त्यो बाहेक सधैँ गरिरहने हो
होइन, प्रायः अन्य समय पनि हामी आउँछौँ, तर आज जन्मदिन विशेष भएको हिसाबले चाहिँ केही लिएर जाउँ न भन्ने कुरा हुन्छ।
र अन्तिममा चाहिँ तपाईँ एउटा सञ्चारकर्मी पनि भएको नाताले कोही व्यक्ति आफ्नो जन्मदिन अथवा आफ्नो विवाह उत्सवको दिन अथवा यो कुनै यस्ता हाम्रा उत्सवहरू हुन्छन्, त्यसमा चाहिँ यो गाई बाछा संरक्षणमा आएर केही गाईहरूलाई दियो भने अथवा यहाँ आएर बिरुवा रोप्यो भने राम्रो हुने रहेछ होइन? अरू कोही आउन चाहनेहरू।
हो, अब हामीले यहीँबाट आह्वान गर्छौँ। यहाँ अभियान त हाम्रा दाईहरूले त निरन्तर यहीँ खटिरहनु भएको छ। आज यहाँहरूले देख्नुभयो, यहाँ चाहिँ संरक्षण गरेर गाई बाछा बाछी बाहिर नजाउन् र बाहिरबाट आएका अन्य जीव जनावरहरूले पनि यसलाई चाहिँ आक्रमण नगरौँ भन्ने हिसाबले यहाँ बारिएको छ, एकदम बेरिएर राखिएको छ। र यो क्षेत्रमा आउँदा पनि एउटा आत्मसन्तुष्टि हुँदो रहेछ कि। र म त सबैलाई भन्न चाहन्छु, यो जुन तपाईँ हामीले जन्मदिन मनाउँछौँ, विवाह उत्सवहरू मनाउँछौँ, अन्य विवाह उत्सवहरू मनाउँछौँ भनेदेखि यसरी प्राणीहरूसँग रहेर अथवा बोट बिरुवाहरूसँग रहेर चाहिँ आफ्नो जन्मदिन मनाउनु भयो भने तपाईँको जन्मदिनले पनि सार्थकता पाउँछ जस्तो मलाई लाग्छ।
शिवभन्दा झन्डै एक हात अग्लो
तलबाट नाप्ने हो नि त।
माथिबाटै नाप्ने। जस तिमीलाई छोप्ने रुख ल, ल तिमी रोप्दैनौ? रोप्दैनौ? आउन रोप। ल कस्तो हो त यार गोपी सर, तपाईँको खुल्यो होला नि यार।
खुलेन।
ओहो ल है त अब।
यसलाई मिलाऊ है, त्यसलाई नै।
ओहो माटो फुट्यो, माटो फुटेर के हुन्न? ल मैले त फुल्नुपर्छ दादा, यो त म आउँदाखेरि
यो त मजाले बास्ना आउँछ नि यो फलेपछि।
हान्ने होइन त यो? ओ ल ओहो मैले कसरी थाहा पाउनु त मैले यो रोपेँ भनेर?
हेर्न आउने बेला नाम लेखेर जाऊ।
नामै लेखेर जानु पर्छ है। त्यो कति पुर्नुहुन्न भनेर अनि सिकाउनु भएको थियो। लास्टमा मेरै मऱ्यो भने त तनाव छ यार।
ल यहाँ यता कमलले रोपेको देखाउँ न।
ल हेर्नु दाजु, मेरो त राम्रो भयो।
ल यता
यसो यता हेर्नु परेको।
हस् ल, यो चाहिँ स्पेसल भएर
खुट्टाले थिच्नु अलिअलि अब।
ल ट्याक्क खुट्टाले थिचेपछि त।
अब यो फेरि बिरुवा रोप्ने साथीहरू अलिक जिम्मेवार हो है।
हजुर दादा।
रोपिसकेपछि महिनाको एकचोटि यहाँ जसरी नै आउनु।
दादा मेरो त घरै नजिक पऱ्यो कि।
अब यो आएर तिमीले चाहिँ समय हेर्नु पर्यो।
हिँड्दिने होइन। अब आउँदाखेरि यसलाई 1 किलो मल।
मल त चाहिँदैन, यहीँ छ। दादा यो मल यहीँ हाल्नुहुन्छ उहाँहरूले।
तिमीले रोपेको यो बिरुवा सम्झिराख, अर्को वर्ष आउँदा मैले रोपेको बिरुवा अलि यत्रो भयो भन्न पाइयो नि त।
दादा अर्को वर्ष त बर्थडे यहीँ मनाइने भयो नि त।
ल रोपियो है त यो मेरो।
ल यता
ल हाम्रा साथीहरू सबले रोपिसक्यो। यता तुलसिङ है, तुलसिङको रुख उम्रिसक्यो।
यता खिचौँ। तुलसिङको पनि केही दिन अगाडि जन्मदिन पऱ्यो अन्त आज उहाँलाई
अस्तिको जन्मदिन।
असारको बल्ल मनाउँदैछु।
ह्याप्पी बर्थडे तुलसिङ सर।
ल धन्यवाद।
पार्टी अहिले पछि सम्झिनु हुने हो।
यो स्योर हो कि ल यो उति
उतिसले तपाईँले छेक्नु भयो होइन?
यो
मैले बाँकी छ है ल, एउटा बिरुवा बाँकी छ छैन? मेरो बाँकी छ है।
दादा रोप्नुहोस् है दादा। हरि दादालाई कुन हो?
एउटा बिरुवा पुगेन, उहाँ माथि छ, उहाँ
माथि माथि हुनुहुन्छ। दाइ उता खालि रोपिहाल्नु।
उता उता दादा उता।
बहिनीलाई यता त्यहाँ रोप्ला, उ यहाँ पनि छ क्या दुईटा।
यहाँ गोपी सरले यहाँ रोपिसके।
यता जाऊ।
ल
ल है गोपी सर, ल।
गोपी सरलाई ह्याप्पी बर्थडे है, 2 वर्ष अगाडिकै अहिले नै।
शिवु
शिव सर ठिक छ नि?
ल गोपी कृष्ण चापागाई
हाम्रो
प्रचार प्रसार प्रमुख
संयोजक हुनुहुन्छ सञ्चारकर्मी नेपालको, उहाँले आज यहाँ बिरुवा रोप्दै हुनुहुन्छ।
ओहो ल उम्रियो ल।
ल सम्झिराख्नु है गोपी, अर्कोचोटि आउँदाखेरि मैले रोपेको बिरुवा भनेर यसलाई चाहिँ संरक्षण गर्नु पर्यो।
सम्झिन्छु सम्झिन्छु।
मेरो त ठ्याक्कै ठाउँमै परेछ।
महिनामा एकचोटि एक बोरा मल बोकेर आउने।
दादा ऊ हजुर ऊ दादा ए हजुर त चारवटा रहेछ दादा।
यहाँ पनि छ, यहाँ छ।
प्लास्टिक निकालो, प्लास्टिक।
दादा निकालेको ऊ त्यो थियो सजिलोको लागि।
यस्ता प्लास्टिक त उहाँले
निकालेकै छ दादा।
हरेक कुरामा प्लास्टिक निकाल्नै पर्छ भन्ने नि हुँदैन साथी हो।
रोप्नुहुन्छ रातो उसमा खुल्नु भएको छ म त।
अब हामी आज चाहिँ बिरुवा रोप्दैछौँ। हाम्रो उत्तम सरले अत्यन्तै उत्तम जस्तो नाम त्यस्तो काम गरिरहनु भएको छ।
भिडियो गरिदिन पर्ने हो,
यसमा चाहिँ मेरो फेरि यो पहिलोचोटि होइन, योभन्दा अगाडि पनि मैले रोपेको बिरुवा उता छ।
रोपिरहनुहुन्छ दाइ?
अहिले हामी हेर्न अवलोकन गर्न जान्छौँ। र यसरी बिरुवा रोप्नु चाहिँ आफ्नो घर वरपर छर छिमेक टोल जहाँ रोप्दा नि भयो, यहीँ आएर रोप्नुपर्छ भन्ने पनि छैन।
तर रोप्न चाहिँ रोपौँ
र रोप्ने मात्रै होइन, भएकालाई नि संरक्षण गर्नु पर्यो। महत्त्वपूर्ण कुरा त्यो पनि छ होइन। तर अब हामी
बेला बेलामा आएर आफूले रोपेको रुख बिरुवाहरूको अवस्था के छ भन्ने कुराहरू चाहिँ आफूले जानकारी लियौँ भनेदेखि त्यसले हुर्कने, त्यसले संरक्षण हुने मौका पाउँछ।
तर दाइ
ल छोरीलाई रोपाइदिनु जाऊ छोरो।
तर म यस्तो बिरुवा रोप्नेमा एक नम्बर हो नि दाइ। मैले त त्यो गार्डनमा काम गरेको पनि, म त त्यो गार्डनमा काम गरेँ भएर
हो थाहा छ।
गार्डनमा कामै गरे हो?
हो, नर्सरीमा काम गरेँ हो दाइ। अहिले मेरो जेठो दाइको त नर्सरी छ, यस्तै बोट बिरुवा।
पहिला नर्सरी छ त दाइहरूको, जेठो दाइको?
खोइ शेखरलाई बोलाउनु त यार।
रोपेको?
दर्शकहरू, अहिलेका चर्चित मिडिया सञ्चालक तथा पत्रकार कमल सरगम कुनै बेला गार्डनमा बिरुवा रोप्ने काम गर्थे, माटो भर्ने काम गर्थे। कुनै समय उनी मजदुर थिए, माटोसँग खेल्थे होइन। आज उनको जुन हाई हाई छ त्यो कुनै समय साँच्चै गरे हो के हो?
होइन,
अहिले मलाई थाहा छ, म भनिदिन्छु। हाम्रो कमल सरगमको जेठो दाईको चक्रपथमा अहिले पनि नर्सरी छ, अहिले पनि नर्सरी छ उहाँको। र म त धेरै पटक गएको छु। विशेष गरी पारिवारिक रूपमा हामी चाहिँ कमलको मावली भएको कारणले पनि हाम्रो भान्जाहरू हामी बेला बेलामा गइरहेको हुन्छौँ र अहिले पनि दाइले सञ्चालन गर्नुहुन्छ। र कमलले पनि कुनै समय यही नर्सरीमा काम गरेको मैले पनि देखेको छु। त्यसैले उनले गरेका थिए।
मैले त यतिसम्म गरेको छु दाइ, त्यो अरूको घरमा अब दाईहरूले काम गर्ने भयो हुनाले अहिले इभन लालीगुराँसको प्रबन्ध निर्देशक नेत्र चौलागाई, म अब नेत्र दाइ चाहिँ मेरो माइलो दाई, जेठो दाई, हामी चाहिँ लगभग मेरो बुवा नै स्टार्टिङमै यो नर्सरीको चाहिँ बोट बिरुवा रोप्ने काम गर्नुहुन्थ्यो। गाउँमा पनि त्यो पुरै सलुवा रोप्ने, वनको चाहिँ दाइ बुवाले आफै हेर्नुहुन्थ्यो।
सामुदायिक वनको भनौँ न।
त्यसपछि हामीलाई चाहिँ बोट बिरुवाको चाहिँ त्यो कारणले नै माया लाग्छ, बोट बिरुवा रोप्नुपर्छ भन्ने। अनि त्यहाँबाट मैले पनि त्यो पेसा सम्हालेँ। काठमाडौँ आउने बित्तिकै एसएलसी दिएर आएपछि के गर्ने त भन्दाखेरि सबभन्दा सजिलो दाइले पनि गरेको पेसा, बुवाले नै गरेको पेसा, मलाई पनि सजिलो भनेर 1-2 वर्ष चाहिँ मैले मजाले नर्सरीमा काम गरेँ।
बुवाले नै गरे,
1-2 वर्ष काम गर्दाखेरि अनुभव छ, कुन लगभग कतिपय फुलहरूको बारेमा मलाई नाम याद छ, त्यो फुल कसरी रोप्ने, कुन समयमा
यो कुन हो त कमल आज हामीले रोपेको?
यो चाहिँ जामुन हो होइन, जामुने भन्छन्। अनि यसको चाहिँ जस्तो यो र यसमा चाहिँ जस्तो
त्यसो भए 2-4 वर्षपछि भन्न पाइयोस्, फुल्यो जामुना यो जन्मदिनको
शुभकामना।
खास अघि तपाईँले रोप्नुपर्ने चाहिँ यो हो होइन, मिस्टेक भयो, तपाईँले अर्को रोप्नु।
ल ठिकै छ, मैले चाँप रोपेँ, त्यो धार्मिक हिसाबले असाध्यै महत्त्वपूर्ण छ।
जन्मेको बेलामा चाहिने चापको पात चाहिन्छ, त्यही भएर चापको पात रोपे। आँप, चाप, पिपल सबै चाहियो।
ठिक छ।
अब कसले रोप्नु छ? उता छ, त्यहाँ भइसक्यो।
ए कसले रोप्यो? सिराज रोप्ने हो?
ल हाम्रो सिराज जी यहाँ रुखको संरक्षण गर्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ हाम्रो सिराजजी है त। सिराजजी प्रकृतिलाई आकृतिको रूप दिनका लागि उसले फुल रोप्दैछ, सायद आकृति फेरिनेछ यहाँको।
सिराज र म सिराज र म छिमेकी छौँ, मेरो तल छ है। पछि आउने आफ्नो बोटको तल बस्ने, खानेकुरा टिप्ने
त्यो आकृति आउनु पर्यो यहाँ फरक खालको।
Welcome to my blog. म चाहिँ आज बिरुवा रोप्नको लागि सिक्दैछु होइन, लाइक आउँदैन होइन, जामुन हो नि यो।
ल जामुन, जामुन। हो।
जामुन भनेको यो फल त्यो चाहिँ गुलियो हुन्छ होला सायद, म खाएको छैन होला होइन।
हो।
थाहा छैन?
म अहिलेसम्म खाएको छैन होइन। जस अब म ट्राई गर्दैछु है, कस्तो हुन्छ, म रोप्छु अब।
रोप्छु। अनि भोलि पर्सि फलेसी खाना आउनुपर्छ है।
ए ल हुन्छ, सब तपाईँहरू मसँगै आउनुपर्छ खानालाई। कहाँ चाहिँ खाल्टो छ यसो हेर्नु।
यता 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 यता।
खाल्टो तिमीभन्दा ठुलो खाल्टो खनिदिने कुरा भइसक्यो यहाँ। यिनीभन्दा पनि ठुलो खाल्टो भन्छन् अहिले।
कता हो?
यो तलै।
शिवु।
ठिक छ, म रोपेँ है।
यो चाहिँ मैले रोप्दैछु है, अब हेर्नु होला है, म चाहिँ जान्दैन होइन, भर्खर
अनि यो त तपाईँभन्दा ठुलो छ त।
तिमी भन्दा पनि ठुलो खाल्टो
अलिकति है त्यहाँ गर्नु बाबु। हो
ल सिकाइदिउँ है हाम्रो शिवु सर। अर्कोचोटि त शिवु सर,
त्यो उसले हाल्देऊ न त्यो माथि।
शिवु दादाले अन्त्यमा गीत गाएर यो वृक्षारोपणको अन्त्य गर्नुहुन्छ। ल रातैभरि भन्ने आउँछन्, गीत गाउँदै रोप न।
गीत गाउँदै गर्नु।
ल ल ल गाऊ।
म एउटा
के अरे उ गाउन बस्यो अलग्गै,
बस्यो अलग्गै। रातैभरि निन्द्रा छैन,
आँखा झिमी झिमी,
यसो आँखा जोडु भने
सपनीमा तिमी बस्यो अलग्गै,
यता जोबन
ढल्क्यो ढलक्कै,
यता जोबन ढल्क्यो ढलक्कै, ए कठै जोबन यतै पनि ढल्क्यो नि है।
उठो उठो, ढल्केको उठो।
ढल्क्यो कि त्यही भएर। अर्को पनि है।
ल।
आज किन लगाइनौ फुली, मेरो याद आएन र एठुली पानी परेको, तिम्रो याद आएर रुख रोप्न आएको।
अरे अरे
को हो र तिम्रो यो उठाउनै पर्यो तिमीले अब त्यो खुट्टा यो
यसलाई उठाउनको लागि यो
यसलाई
चाहिँ यसो गर्नु पर्यो है, यसलाई चाहिँ यसो गराएर
यसलाई बाँधिदिनु पर्यो।
रुख किन रोप्नु पर्छ भन त शिवु?
अक्सिजनको लागि पनि हामीलाई चाहिन्छ अनि पानी अब हामीलाई चाहिँ किन भन्दाखेरि अरू देशभन्दा अलिकति पानी पनि कम नभएको र अक्सिजन बढी रुख भएको, हरियो हरियो भएपछि अक्सिजन राम्रो आउँछ, मान्छेलाई पनि स्वास्थ्यको राम्रो हुन्छ भनेर सकेसम्म रुख चाहिँ नकाट्नु होला भन्छु म।
वातावरण जोगाउन, धनी देश जलस्रोतमा
रुख रोप्नु पर्यो होइन?
रोप्नु पर्यो एकदम।
रुख रोपेर फल फलाउने सोचले होइन कि वृक्षारोपण गरेर त्यसको वातावरण जोगाउने।
एकदम लागि हामी एकदम कम छ नि त नेपालको लागि होइन। लाइक यो हाम्रो बिरुवा रोपेको कारणले गर्दाखेरि यसमा कार्बोहाइड्रेट अक्सिजनको लागि हामीले लिनको लागि पनि
कार्बोहाइड्रेट फाल्छौँ र अक्सिजन लिन्छौँ,
दुईवटा हो, दुईवटा चाहिँ हामीले मिक्स भएर गर्ने हो नि त। यो कार्बोहाइड्रेट अक्सिजन भनेपछि त्यसरी गरिन्छ कि हामीले यसरी रोपिन्छ।
ओके। अब के अरे यहाँ जति अब वृक्षारोपण गर्न चाहनेहरूलाई के भन्नुहुन्छ? अहिले फेरि कतिले त भन्ला नि यो फेसबुकमा हाल्नलाई पो रोपेछन् भन्लान्।
होइन, यस्तो हो, अब सबैजनाले रोप्नुहुन्छ भन्ने छ होइन। अब मान्छेलाई त अक्सिजन चाहिन्छ नि त, अक्सिजन बिना त बाँच्दैन नि त। एउटा अक्सिजन चाहियो, एउटा पानी चाहियो कि पानी बिना पनि बाँच्नु सकिँदैन नि त। त्यो दुईवटा भएपछि हामी मान्छे बाँचिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ रुखको लागि उ गर्नु होला, सकेसम्म रोप्नु होला, वरिपरि घरको वरिपरि हरियो देखाउन राम्रो हुन्छ, त्यही भन्न
त्यही भन्नुहुन्छ। हस्, thank you. साथी हो यो
एकदम हो, राम्रो लाग्छ मलाई कुकुर।
कुकुर राम्रो लाग्छ? टोक्दैन?
टोक्दैन यसले।
तिमीलाई टोक्दैन?
अँ, मलाई टोक्दैन।
ल शिवको साथी।
रक्की टोमी, अब टोमी राख्नु
ए नामै चेन्ज गरिदेऊ तिमीले, टोमी राखिदेऊ।
टोमी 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 रक्कीबाट टोमी आयो क्या अब।
ल र हामी वृक्षारोपण टोली यति थियौँ, हाम्रो लोक सञ्चारकर्मी नेपालको टिम अनि सँगै नयाँ बस्ती युवा क्लबको टिम। हामी हेर्नुहोस् युवा युवा ट्याक्क बिहान एनर्जेटिक भएर, कोही वृद्ध युवा, हामी भर्खरका युवा एक भयो। अब लगभग फोटो सेसनको तयारी हुँदैछ, कसको फोटो कोसँग भन्ने कुरा हो। ल साथीहरू फोटो खिच्न पनि तयार भइसक्नुभयो। शिवु भाग्यो। ल शिवु सबभन्दा शिवुलाई बोक्नु पर्यो दाइ, चन्द्रमणि दाइले बोक्ने क्या शिवुलाई?
शिवु पनि यहाँ बस्छ नि त।